हरि पाण्डे फर्स्ट लाइनमा ड्याममा गर्दै है। उत्कृष्ट प्रहार हरि पाण्डे जर्सी नम्बर 5। हरि पाण्डे उत्कृष्ट प्रहार। नवीन महतो पुतली उत्कृष्ट प्लेसिङ थियो तर बल नियन्त्रणमा। यति बेला गण्डकीलाई हरि पाण्डे उत्कृष्ट प्रहार, उत्कृष्ट प्रहार हरि पाण्डे जर्सी नम्बर 5। उत्कृष्ट प्रहार हरि पाण्डे, उत्कृष्ट प्रहार हरि पाण्डे, उत्कृष्ट प्रहार, उत्कृष्ट प्रहार हरि पाण्डे जर्सी नम्बर 5। हरि पाण्डे दोहोरो हानाहान जर्सी नम्बर 5 हरि पाण्डेको उत्कृष्ट प्रहार सँगसँगै दुई दुई सेट हात पारिसकेका छन् भने यो पाँचौं सेटको नम्बर स्कोर पनि 2 बराबर छ। हरि पाण्डे उत्कृष्ट प्रहार गर्दै
त्यतिखेर लगभग बराबरीमा
उत्कृष्ट प्रहार किरण गुरौ जर्सी नम्बर 9।
रोमाञ्चक गेम यो गर्नको माहौल खेलाडीले।
ओहो उत्कृष्ट प्रहार हरि पाण्डे जर्सी नम्बर 5। उत्कृष्ट प्रहार हरि पाण्डे जर्सी नम्बर 5। हरि पाण्डे फर्स्ट लाइनमा ड्याम जर्सी नम्बर 5 जसको फाइदा अत्यन्तै राम्रो डिफेन्स छ। हरि पाण्डे उत्कृष्ट प्रहार गर्दै नम्बर थप्न सफल गण्डकी प्रदेश। उत्कृष्ट प्रहार हरि पाण्डे, ओहो पावरफुल स्पाइक गर्दै यति बेला नम्बर थप्न सफल गण्डकी। उत्कृष्ट प्रहार हरि पाण्डे जर्सी नम्बर 5। हरि पाण्डेले नो मिस हान्नु भएको छ यति बेला यो खेलमा। उत्कृष्ट प्रहार, ओ उत्कृष्ट प्रहार हरि पाण्डे, उत्कृष्ट प्रहार हरि पाण्डे जर्सी नम्बर 5 जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर। यो चौथो सेट चलिरहेको छ। फेरि पनि हरि पाण्डेले पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ गण्डकी। ओहो हरि पाण्डेको खरो स्पाइक हामी देख्न सक्छौँ यहाँ। केटाहरूले खाने भयो।
कलाकारहरूको लागि स्टेज प्रदान गरिराखेको छ रत्ननगर महोत्सवले र सम्पूर्ण सांस्कृतिक कार्यक्रमलाई भव्य र सभ्य बनाउने भरपूर मनोरञ्जन दिलाउनको लागि सांस्कृतिक
ल 22-17 यो तेस्रो सेट चलिरहेको छ दोस्रो सेमी फाइनलको। उत्कृष्ट प्रहार हरि पाण्डे, उत्कृष्ट स्पाइक हरि पाण्डे। जोस गण्डकी प्रदेशबाट उहाँ टिम क्याप्टेन हुनुहुन्छ हरि सर। अनि उहाँको खेल यति बेला निकै नै पहिलाभन्दा नि अझै जति बुढो हुँदै गयो उति तगडा हुँदै जानुभएको छ। हामीले खेल देखिरहेका छौँ। अनि यो खेलको ऊर्जाको लागि हजुरलाई हुटिङले कतिको प्रभाव पार्छ?
हुटिङले एकदम राम्रो नै प्रभाव पार्छ। अब गेममा हुटिङ पनि एउटा खेलको साथी जस्तै हो।
यो भलिबलको यात्रा कति वर्ष भन्नुभयो अरे?
भयो मेरो 12 वर्ष नै भइसक्यो।
अब कति वर्ष जति सक्छु होला जस्तो लाग्छ हजुरलाई? अब
त्यस्तो छैन, अब विचार गर्दैछु, अब नखेल्ने जस्तो पनि डिसिजन गर्नुपर्छ कि जस्तो पनि लागिरहेको छ पछिल्लो समय। अब
अनि यो भलिबल खेलमा हजुर कतिको खुसी हुनुहुन्छ कि के छ तपाईँलाई गाह्रो पिरो अथवा खुसी कस्तो महसुस गर्नुभएको छ?
खुसी त उयो म मैदानभित्र खुसी हो, मैदान बाहिर दुखी नै हो। मेरो फ्यामिली त अब म कान छु, दुईवटा दाईहरू हुनुहुन्छ, तिनवटा दिदी हुनुहुन्छ।
हजुर हजुर
दिदी दाई सबै दिदीहरू तिनवटाहरू पनि बिहे भइसक्यो, बुटोल नै हुनुहुन्छ तिनवटा दिदी नै।
हजुर।
मेरो ठुलो दाई चाहिँ बुटोल हुनुहुन्छ, मम्मी र माइलो दाई चाहिँ गाउँ हुनुहुन्छ। म चाहिँ कान्छु, कान्छु भएर त होला नि यसरी भलिबल खेलेर हिँड्नु पाएँ, नत्र त अब गाह्रै थियो।
अनि यहाँ हुनुहुन्छ भलिबलका सुपर स्टार टिम गण्डकीको क्याप्टेन हरि पाण्डे सर र म भइहाल्यो तपाईहरुकै एमके बाजे एमके बुढो। ल हरि सर, तपाईहरुलाई हाम्रो दुईजनाको युट्युबमा स्वागत छ है। एउटा युट्युब नमस्ते न्युज, उहाँको नमस्ते न्युजको सञ्चालक हुनुहुन्छ भीम छेत्री, म एमके गुरुङको सञ्चालक मिनकाजी गुरुङ है।
हजुर हजुर
हामी दुवैको तर्फबाट तपाईँलाई स्वागत छ है।
नमस्ते सम्पूर्णमा।
अनि अब तपाईँको यो जर्सी नम्बर छ नि 5 नम्बर, 5 नम्बरको बारे एउटा गजबको कुरो भएको छ अरे मेरो विचारमा है, त्यो म सुनाउन सोध्न चाहन्छु है।
हजुर हजुर हजुर
अथवा तपाईँ टिम गण्डकीमा पर्नुभएको ठ्याक्कै के अरे क्याप्टेन सम्हालेको आज 5 वर्षै भएको हो त?
हजुर हजुर भइसक्यो।
हो।
हजुर
अनि तपाईँलाई भलिबल कसरी सुरु गर्नुभयो सुरुबाट?
सुरुमा त अब सानोमा त अब पहाडमा भलिबल नै खेलिन्थ्यो, पहाडमा बसिन्थ्यो।
सम्झेबाट। हजुर
पछि म 8मा पढ्न तराई झरेँ होला।
हजुर
त्यति बेला सानोदेखि नै रुचि त थियो एकदम, अवश्य नै गाउँमा खेलिन्थ्यो। त्यसपछि बुटोल आएपछि स्कुल लेभल खेल्दा खेल्दै अलिअलि कलेज स्तरीय गेमहरू खेल्न पाइयो।
हजुर
अनि कलेज स्तरीय गेममा राम्रो हुँदै गयो, गेम डेभलप हुँदै गयो। पछि चाहिँ
हजुर
राम्रो हुँदा हुँदै माथि नेपाल पुलिस क्लबमा ट्रेनिङको लागि म 2-3 महिना जति बसेँ होला।
ए हजुर।
आफ्नै व्यक्तिगत खर्च गरेर ट्रेनिङ गर्न जान्थेँ म चाहिँ क्लबमा। त्यसरी चाहिँ बिस्तारै खेल्दा खेल्दै अनि राम्रो भयो धेरै।
अनि तपाईँले यो भलिबल यात्रामा आएपछि दुःखको कुरो पनि भयो होला नि होइन? कति ठाउँमा जाँदाखेरि गाडी नपाउने, अनि गेम खेलिसकेपछि सुत्न नपाउने, खेलिसकेपछि खान नपाउने, जानुभन्दा पहिला पनि खानाको व्यवस्थाहरू नहुने, यस्तो दुःखहरूमध्ये सबैभन्दा दुःखको कुरो पऱ्यो कि परेन त्यो भन्न मिल्छ भने भनिदिउँ है त।
त्यस्तो दुःखहरू त धेरै नै धेरै छ, त्यस्तो दुःख सुनाउने अन्त धेरै छ, अन्त सबै सुनाएर साध्य पनि छैन।
धेरै छ पेटारोहरू। हजुर, 12 वर्षको यात्रामा तपाईँलाई एकदमै आनन्द आउने के मैले ठिक गरेछ भलिबलमा आएर भन्ने दिन कहिले हो?
हजुर त्यस्तो त खै कहिले नै भएको छैन, अब राम्रो छैन नेपालमा त्यस्तै हो।
हो र टिम गण्डकीले टाइगर कप जित्दा भएन र?
तर चाहिँ टाइगर कप जित्दा चाहिँ मेरो खुसियाली नै त्यही हो। मेरो भलिबलको यात्रामा धेरै खुसी भएको दिन क्षण चाहिँ मेरो त्यही नै थियो।
अनि जे होस् हजुरहरूलाई दर्शकले जे होस् निकै नै मन पराउनु भएको छ। खेल चाहिँ तत्कालै नछोड्नु होला भन्न चाहन्छु। केही छ बुवा? अनि हजुरले मनमा लागेको कुरा के भन्न चाहनुहुन्छ दर्शकलाई?
केही छैन, अब चाहिँ एकदम सबैजनाले हाम्रो बुवा एमके गुरुङ नमस्ते न्युज दाई हुनुहुन्छ, हाम्रो एमके गुरुङ बुवा हुनुहुन्छ, सबैजनाले धेरै माया गरिदिनु होला।
दर्शकलाई
किनकि उहाँहरू अब हाम्रो गेम जहाँ हुँदा होइन जुन कुनामा पनि पुगेर प्रत्यक्ष प्रसारण गरिदिनुहुन्छ, सबैजनाले हेर्न पाउनुहुन्छ देश विदेशमा भएर पनि सबैजनाले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
खेलको लागि र जता गए पनि हजुरलाई खेलको जितको लागि शुभकामना दिँदै अहिलेलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ हरि सर।
ओके।
ओके नमस्ते।
धन्यवाद, बाई।